नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। चिया गफमा आज हामी कुराकानी गर्नेछौँ सेफको बारेमा, अर्थात् नेपालमा सेफको भविष्य के कस्तो रहेको छ, सेफहरूले बनाएको खाना कतिको हाइजेनिक हुन्छ, घरको खाना उचित कि होटल तथा सँगसँगै सेफहरूले बनाएको खाना चाहिँ खानु उचित लगायतका यिनै विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि हुनुहुन्छ 23 वर्षको अनुभवसहित होटल तथा पर्यटन क्षेत्रको एक दृढ हस्ती, नेपालका रैथाने खानाको प्रवर्धनमा अग्रणी प्रशिक्षण सुपरनोभा तालिम केन्द्रका सञ्चालक तथा प्रशिक्षक हुनुहुन्छ सेफ मोहन बहादुर गजुरेल। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको बाल्यकाल लगायत खानाहरूलाई कसरी चाहिँ बनाएर खाँदाखेरि चाहिँ उचित हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, यिनै विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
नमस्कार। हजुर, एकदम आराम।
आराम हुनुहुन्छ? कार्यक्रम चिया गफमा छौँ। अब आज सेफसँग छौँ, त्यो भएको कारणले गर्दाखेरि चियाबाट नै सुरुवात गरौँ कुराकानीलाई। चिया ल्याउँ।
ल,
अब यहाँहरू त आफैले बनाएर पिउनुहुन्छ चिया कफीदेखि लिएर अन्य खानेकुराहरू, आफूलाई मन लागेको खानेकुरा कतिको पिउनुहुन्छ यहाँले चिया कफी चाहिँ?
हजुर हजुर, एकदम पहिला चाहिँ चिया लभरै हो।
हजुर।
अब अहिले जति यो मार्केटमा चियाका धेरैवटा स्टेसनहरू खोले होइन, चियाको चाहिँ एकदम म लभरै हो। दुध चिया खान नपाए एक गिलास घरमा हामी सानो हुँदाखेरि चिया त्यो ठुलो ग्लास हुन्थ्यो स्टिलको, त्यो आधी कप आयो भनेदेखि फ्यालिदिएर हिँड्ने, त्यति लभर चियाको, एकदम धेरै खानुपर्ने।
भरि नै चाहिने।
अब अहिले यो कामको सिलसिलामा गर्दै जाँदाखेरि अब चाहिँ चिया कन्ट्रोल भनेर लगभग अहिले भइहाल्यो, साथीहरू भेटिहाल्यो भनेदेखि दिनको एक कप, नत्र भने चिया नै पिउँदिनँ।
हजुर। चिया नै पिउनुहुन्न। यो सेफहरूले मात्रै पिउनुहुन्न कि अर्थात् अहिले चाहिँ आफ्नो हेल्थलाई कन्सियस भएर हो, अर्थात् म सेफ भइसकेँ अब चाहिँ मैले यतातिर कन्ट्रोल गर्नुपर्छ, खानु हुँदैन भनेर हो?
चिया दिनमा जति नै खाए हुन्छ पचाएदेखि जस्तो लाग्छ।
अह अह
कोही 15-20 कप चिया खाएर पनि अहिले 70-80 वर्षसम्म हुनुभएको जस्तो मलाई लाग्छ।
अह
70-80 वर्षको बाहरू बिहान उठेदेखि चिया नि चिया, चिया नि चिया खानुहुन्छ। कोही कोहीको घरमा देखाएको थियो थर्मसमै चिया राखेर थर्मसमै चिया पनि खाइरहनु भएको देख्छु मैले।
हजुर।
अब चियामा हुने निकोटिनको कुरो हुन्छ, यो एउटा लतै हो। यो लतलाई चाहिँ अब त्यो सितिमिति हटाउन सकिन्न, तर चियाले त्यति धेरै इफेक्ट गर्छ जस्तो पनि लाग्दैन।
अह लाग्दैन। सेफहरूले चिया चाहिँ बनाउनुहुन्छ कि सेफको लागि चिया, अर्थात् सेफले चाहिँ चिया नै बनाउनुपर्छ, जस्तै सेफले चाहिँ चिया बनाउनु हुँदैन, सेफको लागि चाहिँ छुट्टै कुनै रेमेडीहरू हुन्छ, त्यस्तो भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। जति हामीले हाम्रो गेस्ट, हाम्रो पाहुनाहरू जति हाम्रो होटल रेस्टुरेन्टमा आउनुहुन्छ, उहाँले जे जस्तो खानुहुन्छ त्यही चिया चाहिँ हामीले खुवाउने हो।
हजुर।
तर मैले हाम्रो होटल रेस्टुरेन्ट सञ्चालकहरू, चिया बनाउने हाम्रा चिया स्टेसनका मालिकहरू हुनुहुन्छ, सबैलाई अनुरोध गर्दछु, कमसेकम दुईचोटिबाट तिनचोटि चाहिँ त्यही भाँडोमा चिया नपकाउनुहोस्।
किन?
किनकि अब त्यसबाट आउने जुन हेल्थ हाइजिनको लागि हाइजिनका कुरा, अब त्यहाँ गएर झिङ्गाहरू बस्ने, त्यहाँ भुसुनाहरू भन्किने, हरेक चिज चाहिँ त्यो चियापत्ती त्यो चिनीमा हुने भएको हुनाले एउटा त्यो नगर्न अनुरोध गर्दछु। अर्को धेरैचोटि बारम्बार पकाइरहँदाखेरि त्यसबाट आउने हरेक रसायनहरू छन्, त्यसले इफेक्ट गर्न सक्छ स्वास्थ्यमा। त्यही भएर बढीमा एकचोटि दुईचोटि त्यति मात्र।
त्यति मात्रै। अब खासमा चाहिँ यो चिया बनाउनको लागि सेफ नै चाहिन्छ कि नर्मल चिया नै मिठो हुन्छ, के लाग्छ यहाँबाट आफू आज सेफ भएको कारणले गर्दा भनिदिनुहोस् न।
सेफले नै चिया पकाउनु पर्छ भन्ने छैन, हरेक घरमा चिया पकाउन जान्नुपर्छ।
छैन, चिया बन्छ। हजुर।
हरेक केटाकेटीले हरेक अहिले त हामीले सानो बच्चादेखि नै चिया पकाउन सिकाउनु पर्छ भन्छु। यो भर्खरको घटना, एकजना भाइले होटल रेस्टुरेन्ट खोल्नु भएको रहेछ, सेफ नआइरहेको होइन, मैले भाइलाई नै टार्गेट गरेँ होइन।
हजुर। अह हजुर।
पाहुना गेस्ट आउनुभयो, ल मलाई चिया कफी खान मन लाग्यो, ल ब्ल्याक कफी बनाउनुहोस् भन्नुभयो। ब्ल्याक कफीमा पनि मैले यो इन्स्ट्यान्ट कफीको कुरा गरेको छु, यो जुन बिन्स कफीको होइन।
हजुर।
अब इन्स्ट्यान्ट कफी रेडी छ, अब उहाँलाई बनाउन आएन, त उहाँले जीवनमा घरमा नि खानु भएको रहेनछ अथवा काहीँ अरूले बनाएको खानुभयो, तर कसरी बनाउने भन्ने आएन।
आएन।
तर हरेक अब हामीलाई स्किल चाहिन्छ, घरदेखि नै नानी बाबुलाई एउटा स्किल दिनुहोस् भन्ने मैले आम अभिभावकलाई पनि भने, अनुरोध गरेँ।
अनुरोध। यो चिया बनाउनको लागि कस्तो यहाँहरूको रेमेडी, अर्थात् भनौँ आज तपाईँको रेमेडी सुनाउन सेफ मोहनको रेमेडी चाहिँ के कस्तो छ?
अब मैले चिया पकाउँदा चाहिँ अब कस्तो चिया खाने भनेर हाम्रो पाहुनालाई इच्छा सोच्छौँ हामीले। ब्ल्याक टी खाने हो कि लेमन टी खाने हो कि अथवा चाहिँ मसला टी खाने हो। अब हामीलाई मसला टी भनेपछि मसला जे हाले नि मसला हो, एउटा बेलिफ तेजपात हाले नि मसला हो, अथवा त्यसमा ल्वाङ, सुकमेल, दालचिनीहरू, अलैँचीहरू राखे नि मसला टी नै भयो।
मसला हो,
तर के राख्दाखेरि चाहिँ त्यो चिया एकदम मिठो हुन्छ र हाम्रो गेस्ट पाहुनाले मन पराउनुहुन्छ। अथवा एउटा भनौँ न यो हामीले जुन खाइरहने टिमुर राखेर नि चिया खाइरहेको हुन्छ नि, टिमुर राखेर।
टिमुर राखेर पनि।
अब जस्तो हिमाली भेगमा अब टिमुर राखेको तातो पानीमा टिमुर राखेर त्यसमा नुन हालेपछि नुन पनि चिया हो।
अह
अनि नुन चिया भनेर यो हाम्रो जुन उहाँहरूले खाइरहेको हुन्छन्, थकालीहरूले खाइरहनु भएको हुन्छ, त्यो पनि चिया भयो। अब एउटा मरिचको धुलो मात्र राखेर नि चिया खाइरहेको हुन्छ हामीले, त्यो चाहिँ फेरि शुद्ध।
अह
अब हाम्रो भनौँ न काज क्रिया गर्दाखेरि त्यो क्रिया बस्दाखेरि मरिचको धुलो, अनि त्यसपछि त्यहाँबाट चिनीको ठाउँमा अझ यो के अरे चिनीको ठाउँमा चाहिँ मिश्री प्रयोग गर्ने, सक्खरहरू, सक्खर त अझ त्यति धेरै प्रयोग गरेको मलाई भएको छैन, मिश्री प्रयोग गर्ने यो चाहिँ शुद्ध पनि भन्ने चलन छ।
मिश्री अनि सखर। अह हजुर हजुर।
त्यही भएर अरू मसला युज गरेको चाहिँ देखिन्न। तर हामीले अब बनाउने हो भनेदेखि विशेष गरी होटल रेस्टुरेन्टमा अदुवा पनि राखेको छ, त्यसमा तेजपत्ता पनि राखेको छ, त्यसमा अरू सबै त्यो धुलो पारेर सबै मसला हालेको छ। अब फ्लेभर मैले टेस्ट कुनको लिने?
आहा।
अब मसला चिया भन्ने बित्तिकै त्यसमा अदुवा मात्र राख्नु भनेदेखि जिन्जर फ्लेभर भयो, अब तेजपत्ता मात्र राख्ने भए त्यसमा अब हामीले बेलिफ तेजपत्ताको फ्लेभर पायौँ, अथवा ल्वाङको मात्र अथवा सुकुमेलको मात्र, धेरैको एउटा एउटा मात्र स्वाद लिउँ, त्यो सबैको कम्बाइन स्वाद चाहिँ नलिउँ भन्छु चिया पकाउँदा।
त्यसो त चिया पकाउँदाखेरि।
हजुर, यो सामान्य कुरो हो।
अब हजुर, अब तपाईँ अहिले सेफ 23 वर्षदेखि आफ्नो यही कामलाई निरन्तरता दिइराख्नु भएको छ।
हजुर,
सँगसँगै यहाँले अगाडि कुरा जोड्दै हुनुहुन्थ्यो, बालबच्चालाई पनि खानेकुराहरू पकाउन सिकाउनुपर्छ, चिया बनाउन सिकाउनुपर्छ भन्ने कुरा जोड्दै हुनुहुन्थ्यो। खासमा यहाँको यो इन्ट्रेस्ट, यहाँको बाल्यकाल कस्तो थियो, सँगसँगै यहाँ म चाहिँ सेफ नै बन्छु भन्ने कहिलेबाट यहाँलाई अनुभव भयो, अलिकति यसको बारेमा जानौँ न।
यसको रमाइलो कुरा छ। अब बच्चामा हामी बाल्यकालमा हुँदा त हामी दुःखले हुर्केको हो।
अह हजुर,
अब घरमा सानसानै उमेरमा दिदीबहिनीहरू सबै दिदीहरू बिहे भइसक्नुभयो, अब आफै हामी घरमा छोराहरू मात्र। अनि मलाई चाहिँ कस्तो रुचि लाग्ने भनेदेखि घाँस काट्नलाई चाहिँ एकदम अल्छी लाग्ने, अनि आमा घाँस काट्न जानुहुन्थ्यो, घाँस बोक्न जाने, तर खाना पकाउन मलाई रमाइलो लाग्थ्यो।
अल्छी लाग्ने, अह रमाइलो लाग्थ्यो।
अनि घरमा ढिँडो पकाउने, भात पकाउने, अनि यो तरकारीहरू पकाउने। अनि अझ सबैभन्दा कस्तो पीडाको भएको छ भने हाम्रो चाहिँ अब तरकारी किनेर खानलाई हाम्रो बजार नजिक होइन, अलिकति गाउँ साइडै हो, धुलिखेल भए पनि अलिकति गाउँ साइडमै हो, अब गाउँ लगभग 1-1.5 घन्टाको बाटै हो। अनि यो असारको बेलामा तरकारी खोजेर पकाउनु पर्ने, बारीमा रुच्दै गएर त्यहाँनिर त्यो फर्सीको मुन्टाहरू अथवा गोलभेडाहरू टिप्ने, अनि यो पिँडालुको पातहरू अनि लट्टेहरू टिपेर ल्याएर पकाउनु पर्ने, त्यो चाहिँ एकदम पीडा लाग्थ्यो। ओहो, यो कहिलेसम्म गर्ने होला। अनि फेरि फेरेर खाना तरकारी नै नहुने, सधैँ त्यही जस्तो कि सधैँ सधैँ त्यही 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 खाने जस्तो।
हजुर,
अनि कहिलेकाहीँ चाहिँ प्याज मात्र हुन्थ्यो, अनि प्याज मात्र काटेर प्याज मात्र उमालेर नि त्यो झोल बनाएर नि खाइएको दिन छ खाना पकाउँदा।
खाइएको थियो छ। हजुर,
अब सानैदेखि मैले खाना पकाएको हो र दुःख पनि यही खानामै दुःख गर्दै आइयो। अनि आउँदै क्रममा चाहिँ अब साना हामी बच्चा हुँदा पनि हामी भाँडाकुटी खेल्दा पनि त्यो साना बट्टाहरू, यो खैनीका बट्टाहरू अथवा केही बट्टाहरू टिनका बट्टा पाए कि सानो गरेर त्यसमै हामी खाना तरकारी पकाउने, भात पकाउने, भाँडाकुटी नै खेल्दै आएको।
खाना बनाउने
यो चाहिँ अहिलेको बच्चाले चाहिँ त्यो गरेको देख्दिनँ मैले।
देखिँदैन।
यो जुन सहरमा होस् गाउँमा होस् हामी भाँडाकुटी खेल्दाखेरिदेखि नै खाना पकाएर आयौँ। अनि अझ रमाइलो सानो सानो हुँदाखेरि हामी अब पौडी खेल्न खोलातिर जाने, त्यहाँ माछा मार्ने, गँगटा मार्ने, ती पोल्ने, ती सिल उन्ने, अनि अलिअलि मसलाहरू घरबाट अलिअलि चोरेर लग्या हुन्थ्यो, नुन खोर्सानी जिरा धुलोहरू अनि तेलहरू कोहीले के लिएर जाने, त्यहीँनिर हामी ढुङ्गामा पकाएर खाने, यो रमाइलो क्षणहरू थिए।
रमाइलो क्षणहरू धेरै छन् बाल्यकालका।
हजुर, हो, हजुर
अब यहाँले आफ्नो बाल्यकालको बारेमा कस्तो खालको हुनुहुन्थ्यो यहाँ भन्ने कुरा भन्दै गर्दाखेरि चाहिँ दिनको सुरुवात कस्तो हुन्छ भन्ने कुरा चाहिँ बिहानीले निर्धारण गर्छ अरे, होइन?
हजुर हजुर हजुर
सँगसँगै अब भविष्यमा गएर चाहिँ यो बच्चा के बन्छ भन्दै गर्दाखेरि चाहिँ काहीँ कतै उसले आफ्नो त्यो पहिचान गर्न सक्नेहरूको लागि चाहिँ यो लाइनतिर चाहिँ जान सक्ने रहेछ भनेर पहिचान हुन्छ भनेर पनि भनिन्छ। जस्तै त्यही अनुसार तपाईँले पनि खाना बनाउने कुरालाई निरन्तरता दिनुभयो। अलि पहिला पहिलाको तपाईँहरूको पालामा भनौँ पुरुषले चाहिँ खाना कम बनाउने, पुरुष चाहिँ किचनमा कम जाने चलन पनि रहिआएको थियो होइन? थियो, तपाईँले पनि देख्नुभएको होला। जब तपाईँ म सेफ बन्छु, म किचनतर्फ चाहिँ अलिकति बढी आकर्षित छु हुन्छु भन्ने कुराहरू चाहिँ कसरी पहिचान हुँदै गर्दाखेरि घर परिवार सँगसँगै समाजले चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउनुहुन्थ्यो?
त्यस्तो फिलिङै भएन। अब हाम्रो त लगभग सहरी भेगबाट नजिक नजिकै नै हो। अब मेरो जब म चाहिँ 8-9 पढ्दाखेरि मेरो दाईहरूको बिहे नै भइसकेको थियो, अनि भाउजूहरू आइसक्नु भएको थियो।
हजुर
फेरि म अल्छी, मैले भने नि अरू काम गर्न अल्छी गर्ने, अनि दाई भाउजूका ती बच्चा पनि हेर्ने, अनि खाना पनि पकाएर भाउजूहरूलाई राखिदिन्थेँ।
हजुर हजुर
अनि भाउजूहरू खुसी हुने, किन त भन्दाखेरि खाना पकाउन महिलालाई कमसेकम नपर्दै हुन्थ्यो, चुलोमा बस्न नपाए हुन्थ्यो जस्तो लाग्ने, भाउजूहरू नि खुसी हुने, मलाई खाना पकाउन रमाइलो लाग्ने।
अह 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 रमाइलो लाग्ने।
अनि अझ स्कुल जाने बेला त हामी खाना पकाएर सबै परिवारलाई राखिदिएरै स्कुल गइन्थ्यो।
अह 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 जस्तै यहाँले म सेफ बन्छु भन्ने प्रेरणा चाहिँ अब म यही सेक्टरमा चाहिँ जानुपर्छ भनेर चाहिँ कसरी चाहिँ पहिचान गर्नुभयो, अर्थात् कसरी चाहिँ कोही प्रेरणाको स्रोत कोही हुनुहुन्थ्यो यहाँको, कुनै खास घटना?
अब यो चाहिँ अलि लामो, धेरै गफ गर्दाखेरि यो धेरै लामो छ। जब म 11-12 पढेँ, 11-12सम्म पढ्दाखेरि अब घरबाटै दुःख सङ्घर्ष गरेरै पढ्यो। अब यो सेफ बन्छु भन्ने चाहिँ मेरो दाइको होटेल थियो एउटा, देउराली भिलेज रेस्टुरेन्ट भनेर, अहिले सानो गेस्ट हाउस पनि छ।
हजुर। अह अह
अनि मेरो ठुलोबाको छोराको हो।
अह
अनि दाइले ल +2 पढ्दा पढ्दै ल मेरो होटेलमा अहिले खाली पनि छ, काम पनि सिक्नु पढ्नु पनि भन्नुभयो। अनि गइयो, अनि वेटर गरेँ, केही समय वेटर नै गरेँ। अनि किचनमा जान्थेँ, केही पनि गर्नै नआउने। अब हाम्रो घरमा खाना बनाएको र होटलमा त मिल्दैन।
होटलमा फरक पर्यो।
अनि मोमो बनाउन सिकेँ पहिला। अनि दाइ लेफ्ट ह्यान्ड युज गर्नुहुन्थ्यो मोमो बनाउन, म राइट ह्यान्ड। अनि बनाउन धेरै गाह्रो गाह्रो पऱ्यो। अनि सिक्न त सिकेँ, तर अब लेफ्ट ह्यान्डले बनाउन जाने कि, अब यो एउटा रमाइलो छ। अनि पहिलोचोटि बनाएको चाहिँ मैले हट चक्लेट।
Hot chocolate.
अब कोही पनि हुनुहुन्न थियो, गेस्ट आयो, जुन फरेनरै आउनुभयो।
अह
अनि उहाँले भन्नुभयो मलाई चाहिँ हट चक्लेट खान मन लाग्यो। अनि मैले हट चक्लेट बनाउनलाई कोसिस गरेँ, अब कसरी बनाउने होला, पहिलोचोटि गाह्रो भयो। अनि मैले चाहिँ दुध तताएँ, अनि हट चक्लेटको पाउडर थियो त्यो घोलिदिएँ, अनि सुगर चाहिँ सेपरेट लगाएर राखिदिएँ। गेस्ट जस खुसी भयो, उसले पेमेन्ट गरेर गयो।
खुसी हुनुभयो। अह
अनि यो पनि भयो। अनि हामीलाई बोल्न नि नआउने, अब हामी त जस्तै अब इङ्ग्लिस सिक्न पनि अब हामी सरकारी गभर्मेन्ट स्कुलमा पढेको, अब हामी नुनलाई चाहिँ साल्ट साल्ट भनेर पढेका मान्छे।
अह अह
अनि गिभ मी सम सोल्ट भन्यो उसले, अब उसको भाषामा।
अह अह हजुर।
अनि म त के भन्छ के भन्छ एकछिन घुमेँ। अनि मैले उसले जिब्रो पड्काएपछि बुझेर अनि नुन लगाएर दिएको, यो रमाइलो घटना पनि छ।
अह रमाइलो घटना। यही तपाईँलाई जुन प्रेरणा मिलेको अर्थात् पहिलोपटकको जुन हट चक्लेटकै कारणले गर्दाखेरि चाहिँ त म सेफै बन्छु भनेर।
हो, अब म बिस्तारै अनि त्यसपछि अब म चाहिँ बिस्तारै यो किचनमै काम गर्नुपर्छ भनेर त्यो एउटा प्रेरणा भयो। अनि काम गर्दै गइयो, गर्दै गइसकेपछि बिहे गरियो।
हजुर। अह जटिल आयो।
अब बिहे गरेपछि झन् जटिल आयो। अब पैसा कमाउनु पर्ने, घर परिवार पाल्नुपर्ने, अब श्रीमती पाल्नुपर्ने, यो सबै आयो आफ्नै टाउकामा।
अह अह
अनि त्यहाँबाट अब आफ्नो दाजुकोमा मैले काम गर्नुहुन्न, अब होटल अन्त्य गर्नुपर्छ भनेर म अर्को एक ठाउँमा काम गरेँ, एउटा रेस्टुरेन्टमा। 2500 तलब दिन्छु भन्नुभयो। त्यो बेलासम्म मैले +2 को सकिसकेका थिएँ। अनि 2500 तलबमा काम गरेँ। त्यो बेलामा यो बन्द हडताल भइरहने, अनि 2500 तलबमा गरेँ। अनि त्यहाँबाट म टन्सिल भएर बिरामी भएर बसेँ। बिरामी भएपछि अनि एकजना होटलको गार्ड दाइ आउनुभयो, खोज्दै त्यहाँ मान्छेलाई बोलाउन आउनुभएको रहेछ। अनि मेरो म्याडमले चाहिँ मेरो श्रीमान हुनुहुन्छ, उहाँ चाहिँ होटलमा कुक जान्नु भएको छ भने, ल वेटर र कुक दुइटै चाहिएको छ भनेपछि म होटलमा जान नसकेर श्रीमतीलाई लिएर गएँ, म्याडमलाई लिएर गएँ।
ए हजुर। अह
अनि त्यहाँको ओनरलाई भेट भयो। ल अब वेटरमा भन्दा नि उनको अनुभव किचनमा देखियो, ल जानु भनेर किचनमा पठाइदिनु भयो। अनि मेरो चाहिँ अब त्यहाँ टेस्ट सुरु भयो। अब मलाई त्यहाँ उहाँहरूले सीमित खानाहरू बनाउन दिनुभयो, केही पनि टेस्ट मिल्दैन भन्नुहुन्छ।
अह
अब मैले त्यहाँ रेस्टुरेन्टमा काम गरेको छु, त्यत्रो काम गरेको छु, घरमा काम गरेको छु, अब म अलिकति रिसोर्टमा पुगेँ, अनि त्यहाँ केही पनि टेस्ट मिल्दैन भन्नुहुन्छ।
अह
अब कसरी गर्ने त, अब सिकाइको कुरो। अनि त्यहाँ डिसवासिङ गर्ने भाइ थियो, दाइ यसरी गर्नुपर्छ नि भन्छ, उसले सिकाउँछ मभन्दा जुनियर भाइले।
अह अह
अनि त्यहाँबाट अलिकति प्रेरणा त्यहाँबाट भयो।
अह
अनि मैले सेफलाई सोध्थेँ, सेफ म कहिले सेफ बन्छु त, म कहिले कुक बन्छु त?
उहुँ, उहुँ,
तँलाई 5-6 वर्ष लाग्छ।
उहुँ।
अनि जति भने त्यो बेलामा पहिला चाहिँ इन्करेज भन्दा नि ह्यारेसमेन्ट बढी हुन्थ्यो।
बढी अह।
अनि त्यसपछि अब तातो डाडुले पिट्ने होइन, गाली गर्ने, बिहान 6 बजे अब सेफले चाहिँ अब गाली गर्ने, अब नेगेटिभ वर्डहरू बोल्ने, त्यस्तो धेरै झेलियो, धेरै झेलियो।
उहुँ, उहुँ। कसले पिट्ने त्यस्तो चाहिँ? सेफले? अह अह। उहुँ, उहुँ।
अब तलको भाइले त अब हेप्ने भइहाल्यो नि, म सिनियरमा आएको छु, अब मलाई त्यहाँको खाना केही आउँदैन, उसले त देखिरहेको छ, डिसवासिङ गरे नि उसले सेफहरूले त्यो मसलाहरू मिलाएको देखेको छ।
उहुँ, आउँदैन। अह। उहुँ, उहुँ,
अनि त्यहाँबाट अब पीडा भयो, सुरु भयो। अब म पढे लेखेको मान्छे नि त, +2 कट्या थियो, पढे लेखेको मान्छे।
उहुँ, उहुँ, उहुँ। अह
अब मैले रेसिपी तयार गर्नुपर्छ भनेर त्यहाँको मेनु लिएर मैले सबै रेसिपी आफैले बनाएँ त्यहाँको मेनुको।
अह अह अह।
अनि घर गएर पढ्ने, श्रीमतीसँग गएर रुन्थेँ, गाह्रो भएर कामको।
एहे, गाह्रो भएर।
बिहान 6 बजे खोलेको, कहिलेकाहीँ त राति 1 बजी 2 बजी होटल बन्द गर्नुपर्ने, किन अब प्लेन डिले भयो भनेदेखि गेस्ट अलिक ढिलै आउने, अब बढी फरेनरै चल्थ्यो त्यो बेलामा।
अह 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 अह।
अनि त्यो अब त्यसरी चाहिँ अनि घर गएर यो पैताला दुख्यो, खुट्टा दुख्यो, ढाड दुख्यो भनेर होइन रुन्थेँ पनि।
रुनुहुन्थ्यो।
अब त्यस्तो त्यो पीडाबाट काम गर्दै आइयो।
अह
अनि गर्दै जाँदाखेरि गर्दै जाँदा अब चाहिँ सेफ बन्नुपर्छ भनेर पहिलोचोटि अनि मैले यो हाम्रो काभ्रे जिल्लाको धुलिखेलमा भएका सबै रिसोर्टको सेफहरूसँग गएर सल्लाह गरेर अनि सेफ एसोसिएसन भन्ने एउटा संस्था हामीले त्यहाँ इस्टाब्लिस गरियो।
अह। हजुर।
अनि त्यसपछि फेरि मैले सेफहरूलाई अब तालिमको जरुरत छ, खाना बनाउन त सबैलाई आउँछ, यो थ्योरिटिकल नलेज चाहिँ आएन, अब म पढ्न काठमाडौँ जान्छु भनेर रानीबारीमा बिहान 5 बजे उठेर गाडीमा रानीबारी आइपुग्दा 7 बज्थ्यो, दुईवटा गाडी चेन्ज गर्नु पर्थ्यो।
उहुँ।
धुलिखेलबाट वीर हस्पिटल एउटा, अनि वीर हस्पिटलबाट टेम्पो चढेर उसमा साङ्ग्रिला होटल गइन्थ्यो। साङ्ग्रिला होटलको त्यो चोकबाट अनि हिँडेर म रानीबारीमा सेफ एसोसिएसनको कार्यालयमा जान्थेँ।
निकै सङ्घर्ष गर्नुपर्ने अवस्था थियो।
हो हो हो,
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर नमस्कार।
अब यहाँले आफ्नो त्यो दुःखका दिनहरू सम्झिँदै गर्दाखेरि, कसरी चाहिँ सेफ बने भन्ने कुराहरू सम्झिँदै गर्दाखेरि चाहिँ यहाँको एउटा म सेफ बन्छु भन्ने हुटुटी आफ्नो ठाउँमा थियो, बाध्यताले गर्दाखेरि, घर परिवारको कारणले गर्दाखेरि होइन मैले केही गर्नुपर्छ भन्ने सोच आफ्नो ठाउँमा थियो। तर पनि तपाईँको यो सोचमा, तपाईँको यो यात्रामा इट्टा थपिदिने काम चाहिँ कसले गर्नुभयो?
अब यसमा धेरै साथीहरूको नि जोड छ, मेरो परिवारमा मेरो म्याडमको पनि त्यत्तिकै जोड छ।
हजुर। अह अह।
किनभनेदेखि अब यो पेसा एउटा लागिरहेछ, अब यही पेसालाई अगाडि निरन्तरता जानुहोस् भन्ने एउटा त्यो भयो। अब मैले जुन सेफ एसोसिएसनको त्यो स्थापना गरेपछि पढ्न आएँ, पढ्न आइसकेपछि अब पढाउने भनेर 3-4 जना बटुलेर पढाउन पनि थालियो। अनि त्यसपछि जागिर छोडेँ मैले, जागिर छोडेर अब पढाउन थालियो।
हजुर।
अनि पढाउँदै जाँदाखेरि अब ब्याचलर नै पढ्नुपर्छ, मैले ब्याचलर जोइन गरिसकेको थिएँ। अनि त्यहाँबाट ब्याचलर पढ्दै गएँ। अनि एउटा कलेजबाट अफर आयो, अब पढाउन आउनुहोस् होटल म्यानेजमेन्ट भनेर। अनि मसँग स्किल छ, सर्टिफिकेट छैन, अब मैले गर्न मिल्दैन।
छैन।
अनि त्यसपछि सर्टिफिकेट भएको एकजना साथीलाई थ्योरिटिकल पढाउन पठाएँ, मैले प्र्याक्टिकल गर्न थालेँ। अनि त्यहाँबाट गर्दै जाँदाखेरि अब सिटिभिटीको चाहिँ स्किलहरू छ, अनि मलाई लेभल 1 छ भन्ने थाहा थिएन, एकैचोटि 2 गरेर दिएँ। अनि त्यो बेलामा प्र्याक्टिकल पास भएँ, थ्योरी फेल भएँ। होइन अब फेरि सङ्घर्ष गर्नुपर्छ भनेर आफै पढेँ, स्टडी गरेँ। त्यो बेला न गुगलको जमाना, न एआईको जमाना, केही पनि छैन, न बुक एक दुईवटा भेटिन्थ्यो, त्यसमा सीमित कुराहरू मात्र हुन्थे। अनि धेरै साथीहरू सबबाट सोर्सहरू खोज्दै मैले पढेँ र पछि पास गरेँ, लेभल 2 भन्ने पास गरेँ मैले। र त्यसपछि त बाटोहरू यति धेरै खुल्यो, अब त्यो सीमै छैन, सीमै छैन।
सीमा नै छैन। अहिले धेरैलाई रोजगारी दिने बाटो पनि बनाइदिनु भएको छ, यहाँले
ओ लगभग 12,000लाई चाहिँ मैले सिकाइसकेँ होला।
सिकाइसक्नु भएको छ।
हजुर,
त्यो सन्तुष्टि 12,000 भन्दा धेरैलाई मैले यसरी सिकाएँ, उनीहरूलाई एउटा दक्ष सक्षम व्यक्ति बनाएँ भन्दै गर्दाखेरि त प्राउड फिल हुन्छ होला पक्कै,
सबैको बाउ जस्तो लाग्छ म आफै।
बाबु जस्तो लाग्छ है।
अब धेरैले अहिले प्रगति गर्नुभएको छ, जसको घरमा चुलो बल्दैन थियो, अहिले त्यो छोरो त्यो मान्छे गएर आफ्नो बाबुआमा पाल्न सक्ने, श्रीमती पाल्न सक्ने, छोराछोरी पाल्न सक्ने, अहिले पचासौँ हजार लाखौँ रुपियाँ तलब खान्छन्। यहीँ नेपालमा बस्ने र 80-90 हजारसम्म स्यालेरी खाने मेरो चेलाहरू छन्।
छन्।
अब विदेश जानेको त कुरै नगरौँ।
अलिकति मलाई यहाँ जोड्न मन लागेको कुरा, जुन म्याडमको कुरा गर्नुभयो यहाँले, जुन यहाँको करियरमा चाहिँ इट्टा थप्ने काम उहाँले नै गर्नुभएको छ भनेर भन्दै गर्दाखेरि एउटा श्रीमान सफल हुनुको पछाडि चाहिँ श्रीमतीको हात रहन्छ भनेर भनिन्छ, के यो सत्य साबित भएकै हो?
हजुर, सत्य नै हो। मेरो म्याडमले चाहिँ अब जस्तै मैले काम गरिरहँदाखेरि कहिलेकाहीँ पैसाको आवश्यकता पर्छ आफ्नो।
हजुर, एकअर्कालाई त सहयोगको आवश्यक पर्छ नै, सँगसँगै महिला अगाडि बढ्नुपर्छ, मलाई पनि महिलालाई पनि पुरुषको हात रहनुपर्छ है अगाडि बढाउनमा भन्नेमा चाहिँ यहाँ कतिको सचेत हुनुहुन्छ?
ओ हो, एकदम त्यो भएन भनेदेखि हामी भनौँ न एउटा रथको त्यो पाङ्रा खुस्केर गयो भने के हुन्छ, दुइटै पाङ्रा जोडिएपछि त्यो सफल हुन्छ।
दुई पाङ्ग्रा। आहा आहा आहा
अब कहिलेकाहीँ काम गर्ने सवालमा पैसा नहुन सक्छ, त्यो बेलामा मैले यसो गर्दैछु के गर्ने भन्दाखेरि भएका गरगहनाहरू, ऋणहरू, अब महिलालाई त पत्याउँछन् नि धेरैले, ऋण खोजेरै भए पनि प्रोभाइड गरेको छ मलाई।
आहा आहा आहा। भनेपछि महिलाले पऱ्यो भनेदेखि पुरुषको लागि अर्थात् आफ्नो श्रीमानको लागि सुन बेच्नको लागि, आफ्नो भएका गहना बेच्नको लागि पनि तयारी रहन्छन्।
हुन्छ,
त्यो उदाहरण तपाईँको घरमा नै हुनुहुन्छ।
हजुर
हजुर, सँगसँगै अब परिवारले सेफ बन्ने यात्रामा साथ दिनुभयो होइन, तपाईँको सर्कलको व्यक्तिहरूले पनि साथ दिनुभयो, कतिपय अवस्थामा मैले ह्यारेसमेन्ट पनि सामना गर्नु पर्यो यहाँले भन्नुभयो नि, त्यो अवस्था अहिले छ कि छैन?
हजुर, हो। अहिले त छैन, अहिले भयो भने काम पनि गर्दैनन्, अहिले धेरै सचेत छन्। अहिलेको भाइ बहिनीहरू जो काम गरिरहनु भएको छ उहाँहरू त्यो टर्चर सहन सक्नुहुन्न।
आहा आहा, टचर
अहिले त्यो टर्चर दिन पनि अब मिल्दैन, त्यो टर्चर पनि सहन सक्ने क्षमता चाहिँ छैन।
मिल्दैन। अह अह अह। यो 23 वर्षको यात्रा गर्दै गर्दाखेरि, यात्रामा तपाईँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ सबैभन्दा कठिन पल लागेको कुन क्षण थियो?
हजुर, कहिलेकाहीँ के हुन्छ भने अब हामीले काम गर्ने हो, त्यो काम चाहिँ कसरी आफूले सक्सेस गर्ने भनेर हुन्छ। यही सिलसिलामा यो पार्टीकै कुरा गर्दाखेरि एमालेको चाहिँ यो पूर्व पश्चिमको यो झुलाघाट केसम्मको यात्राको क्रममा खाना बनाउने जिम्मा म लगायत मेरो टिमलाई थियो। अनि 700-800 जनालाई खाना खुवाउनु पर्ने, अब त्यो पनि एकदम हाइजेनिक तरिकाले अन the spot खुवाउनु पर्ने, त्यो चाहिँ एकदम कठिन भएको थियो। त्यो पनि अब हामीलाई 5 बजे समय भनेको थियो, बेलुका 6-7 बजे खाना खुवाउनु पर्ने, एकैचोटि 600-700 जना 800 जनालाई खुवाउँदाखेरि त्यो चाहिँ एकदम काम गर्दाको यो कठिन भइहाल्यो। यो चाहिँ काम गर्दाको मैले कठिन भने। अनि अर्को त यो अब मलाई यो सिटिभिटीको लेभल 1-2 त पास गरियो नि, अब त्योभन्दा फर्दर चाहिँ गर्नुपर्छ भन्ने सवालमा चाहिँ मैले यो लेभल 3 चाहिँ पास गरेँ। त्यो पनि अलिक कठिनै थियो, एकदम कठिन थियो।
कठिनै थियो। यहाँले सिटिभिटीको कुरा गर्नुभयो होइन, यो जुन सिटिइभिटीको भिटीमा प्रशिक्षक भएर काम गर्दा विद्यार्थीले सिकेको कुराले चाहिँ यो उद्योगमा, यो क्षेत्रमा चाहिँ कस्तो खालको प्रभाव पारेको अनुभव गर्नुभएको छ यहाँले?
हजुर, अब म लगायत धेरै स्किलका साथीहरू हुनुहुन्छ, विशेष गरी पढे लेखेको एउटा जमात छ, एउटा चाहिँ स्किलको जमात छ। जति मैले सिकाएका अथवा मेरो टिमले सिकाएको प्रशिक्षार्थीहरू हुनुहुन्छ, अहिले धेरै त युरोप अमेरिकै हो।
हुनुहुन्छ। हजुर।
जुन एबोर्ड स्टडीको लागि जानुभयो उहीँ सेटल हुनुभयो, केही यो जबको लागि स्किल भिसामा जानुभयो, र केही जो नेपालमा हुनुहुन्छ कोही 5 स्टार होटलमा हुनुहुन्छ, कोही आफ्नै होटल रेस्टुरेन्ट बनाएर सञ्चालन गर्नुभएको छ भनेदेखि कोही आफ्नै सानोतिनो होटल रेस्टुरेन्टको व्यवसाय गर्नुभएको छ। तर एकाध चाहिँ जो पहिलेदेखि पढ्दा नि नपढ्ने, कामै नगर्ने, उहाँ चाहिँ खाली हुनुहुन्छ।
खाली हुनुहुन्छ।
हो
यहाँले जुन अब्रोडको कुरा गर्नुभयो, धेरै सेफहरू चाहिँ बाहिर पनि सेटल भइसक्नु भएको छ, धेरै जसो बाहिर र नेपालमा पनि हुनुहुन्छ भनेर यहाँले कुरा जोड्दै गर्दाखेरि चाहिँ नेपालमा सेफहरूको भविष्य कस्तो छ?
हो हो। अब अहिलेको यो तत्कालीन कन्डिसनमा भन्ने त म भन्न सक्दिनँ। अब यत्रो होटल हिल्टन होटल जस्तो अब बन्द भयो, जुन आन्दोलनको प्रभावले बन्द भयो। त्यसै गरी हायत होटल बन्द भयो, अब उसले कहिले खोल्छ के खोल्छ। अब यहाँ भएका हजारौँ सेफहरू, धेरैको त अब सेफहरू मात्र नभएर हामीले अरूलाई पनि स्याम्पाथी जनाउनै पर्छ। धेरै स्किल वर्करहरू चाहिँ अहिले भनौँ न जबलेस हुनुभएको छ र भविष्य हेर्ने भने त सुनौलो छ, एकदम सुनौलो छ।
सुनौलो छ,
यहीँ बसेर हामीले भनौँ न धेरै साथीहरू इन्डियामा रोजगारीमा हुनुहुन्छ, त्यहीँ 1.5 लाख 2 लाख 3 लाख रुपियाँ स्यालेरी खानु भएको छ भनेदेखि नेपालमा यहाँको चाहिँ 5 स्टार होटलमा एजुकेटेड सेफ नेपाली हुन सक्दैन र यहीँ 2 लाख 3 लाख त स्यालेरी खान सक्नुहुन्छ। राम्रो काम गर्ने यही क्षेत्रलाई चाहिँ म अगाडि बढाउँछु भन्नेको भविष्य सुनौलो छ। पहिला पहिला सुनिन्थ्यो हाम्रो अग्रज सेफ गोविन्द सिंह केसीले भन्नुहुन्थ्यो, भान्से सेफ भनेपछि छोरी पनि नदिने, हामीलाई त छोरी पनि दिँदैन थियो बिहे गर्नलाई, बल्ल बल्ल कठिनले बिहे गरे भन्नुहुन्थ्यो।
भान्से अह अह
अब अहिले चाहिँ लाइन लाग्नुहुन्छ जस्तो लाग्छ मलाई, किन भान्सेलाई त जसरी नै आफ्नो छोराछोरी लगाएर छोरी चाहिँ पाल्छ भन्ने मान्छेहरू निस्किनु भएको छ कि।
अह अह पाल्छ, निस्किनु भएको छ। अब यहाँले यो कुरा जोड्दै गर्दाखेरि चाहिँ जब छोरीसम्म नदिने खालको अवस्थाहरू सिर्जना भइरहेको थियो, जुन उहाँहरूको एउटा इक्जाम्पल आफूलाई नै उहाँहरूले पेस गर्दै गर्दाखेरि चाहिँ अहिले त्यो अवस्था छैन।
हजुर, हो हो हो, छैन।
यो अवस्था नहुँदै गर्दाखेरि पनि एचएम पढ्नेहरूको जमात अझै पनि प्रशस्त मात्रामा रहेको छ। सँगसँगै यहाँले रैथाने खाना अर्थात् भनौँ नेपाली फुडलाई चाहिँ प्रवर्धन गर्ने, सबै ठाउँमा पुर्याउने कोसिस गरिराख्नु भएको छ। यति भन्दा भन्दै पनि हाम्रो नेपालमा चाइनिज फुड भन्छौँ, जापानिज फुड भन्छौँ, कोरियन फुड भन्छौँ होइन, त्यो पनि रुचाइरहेको अवस्था छ। त्यसको तुलनामा नेपाली फुडलाई चाहिँ हामीले कतिको प्रवर्धन गर्न सफल भएका छौँ?
अब अहिलेको यो परिप्रेक्ष्यमा धेरै जमात चाहिँ अहिले होटल म्यानेजमेन्ट +2मा पनि अहिले होटल म्यानेजमेन्ट राखेपछि चल्छ भनेर हाम्रो गभर्मेन्ट स्कुलले पनि होटल म्यानेजमेन्ट राख्न थालिसक्यो।
राख्न थालिसक्यो। अह।
काभ्रेमै अब मैले आफ्नै क्षेत्रको बारेमा भने काभ्रेमै मात्र 20वटा भन्दा बढी होटल म्यानेजमेन्टका +2 कलेजहरू छन्। अब काठमाडौँ भ्यालीमा त नभएको त कुनै कलेजै छैन होला, एक दुईवटा बाहेक +2। अब बिएचएमै लगभग 50वटा भन्दा बढी नेपालमा खुलिसके। मैले अहिले मेरो उसले चाहिँ मैले 50वटा भने अहिले हरेक हाम्रो सातै प्रदेशमा बिएचएम कलेजहरू छन्। अब सबै सेफ बन्नुहुन्छ भन्ने त लाग्दैन, केही मात्रामा थोरै मात्रामा सेफ बन्नुहुन्छ, धेरै जस्तो अरू अरू इन्डस्ट्रीमै अरू अरू पेसामा लाग्नुहुन्छ।
अह अह।
र अब यो गरिरहँदाखेरि अब मैले यङ सेफहरू जो अब आउने नयाँ सेफहरू हुनुहुन्छ उहाँहरूलाई नेपाली खानाको चाहिँ जुन हामीले प्रवर्धन गरिरहेछौँ, सबै ठुलो टिम लागेको छ। सेफ सन्तोष शाहले इन्टरनेसनल अवार्डै जितेर आइसक्नु भएको छ र अब नेपालमा मात्र नभएर विदेशमा पनि अब नेपाली क्युजिनहरूको चाहिँ फेस्टिभलै गर्न थालिसक्नु भएको छ साथीहरू। र अब नेपालमा चाहिँ मैले अब आजभन्दा 18 वर्ष अगाडि नै एउटा आर्टिकलै लेखेको थिएँ, अब नेपालमा नेपाली खानाको वर्तमान भूत र भविष्य भनेर मैले लेखेको थिएँ। भविष्य छ, किन कसरी छ भन्दाखेरि हाम्रो सातै प्रदेशको खाना हामीले जान्दैनौँ, हामी नेपाली भएर नेपाली खानै बनाउन आउँदैन।
छ, जान्दैनौ।
ए भनिरहँदा मलाई गाली गर्लान् होइन। कतिलाई नेवारको खाना हाम्रो थारूहरूलाई थाहा छ त, हाम्रो थारू समुदायलाई थाहा छैन।
अह अह।
थारूहरूले खाने त्यहाँको ढिक्री, त्यहाँको चाहिँ गोङ्गी, त्यहाँको चाहिँ दोक्नीहरू, त्यहाँको चाहिँ खरिया बरियाहरू यहाँको हाम्रो नेवारलाई थाहा छ त। त्यो पूर्वमा खाने भाका अहिले अपभ्रंश भएर भक्का भएको छ, त्यो त्यहाँको रैथाने भाषा राजवंशीको भाका हाम्रो यहाँ बनाउन आउँछ त? थोरै मान्छेले खानु भएको छ, पूर्व जाँदाखेरि बाटोमा पर्दा खानु भएको छ, होटलमै छिरेर त पकै खानु भएको छैन।
खानु भएको छैन। अह।
अब यता हामीले भनौँ उसमा यो म केही समय अगाडि उसमा पुगेको थिएँ, यो बेलबारीमा हाम्रो धिमाल समुदायको हेर्नु यति धेरै खाना छ, धिमाल समुदायको 45 भन्दा बढी परिकार थियो। म आफैले 2 दिनमा उहाँहरूले बनाउनु भयो, मैले त्यसलाई अलिकता केही परिमार्जन गर्न सिकाएँ, परिष्कृत हो, धेरै परिमार्जन भनेर फ्युजनै त होइन, त्यसलाई अलिकता परिष्कृत गर्न सिकाएँ मैले। त्यो यति धेरै राम्रो छ। गर्मीको बेलामा सुप खानुहुन्छ उहाँहरू, त्यो सुपले चाहिँ चिसो बनाउँछ मान्छेलाई। अनि घुँडा दुख्ने, टाउको दुख्ने, प्रेसर हाई हुने, म एकदम यहाँनिर काम गर्दा गर्दा प्रेसर हाई थियो, 150 त मेरो माथिकै थियो। त्यत्रो प्रेसर भएको मान्छे म उहाँ जाँदाखेरि प्रेसर मेरो एकदम सामान्य बनाएर म आएको थिएँ, त्यो उहाँहरूले बनाएको खाना। भनेपछि हाम्रो खानामा चाहिँ के त आयुर्वेद पनि रहेछ।
रहेछ। जस्तै हाम्रो खानालाई अब इन्टरनेसनल अवार्ड पनि लिएर आइसक्नु भएको अवस्था छ। यति हुँदै गर्दाखेरि अझै पनि प्रवर्धन गर्नको लागि नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा लैजानको लागि सबैलाई समेटेर लग्नको लागि चाहिँ कतिको सम्भव छ होला, कति टाइम लाग्छ होला अझै पनि यसलाई यस्तो छ है हाम्रो नेपालमा चाहिँ यस्तो यस्तो खानाहरू बन्छ, यो समुदायको यो छ, यो समुदायको यो छ भनेर एकै ठाउँमा ल्याउँदै इन्टरनेसनल लेभलमा पुर्याउनु चाहिँ कतिको सहज छ?
सहजता छ। अब अहिले त धेरै विकसित भइरहेको राखेको छ। कतिले युट्युबमा हालिरहनु भएको छ, कसैले इन्स्टाग्राममा, कतिले टिकटकमा, कतिले चाहिँ अब जति होस् सोसल मिडियामा धेरै हालिरहनु भएको छ। यो धेरैले ट्राई गरिरहेछन् फुडहरू। तर अब गभर्मेन्टले काम त गरेको छ, कता कता हराएको छ।
हराएको छ।
अब त्यो बजेटै कम हो कि अथवा त्यो सबै सोर्सहरू खोज्नलाई गाह्रो हो कि, अब छन् पर्यटन बोर्डले हेरिटेज फुड भन्यो, नेवारी कल्चरको मात्र फुडलाई धेरै गर्यो, अब फेरि गर्दैछ। होटल एसोसिएसनले नि अहिले सबै जात जातिको खाना भनेर होटल एसोसिएसनले नि गर्दैछ। हाम्रो सेफ चाहिँ श्याम लामा लगायतको टिमले गरिरहनु भएको छ। यो हेरिरहँदाखेरि नेपाली खाना त अब प्रवर्धन गर्न त धेरै टाइम त लाग्दैन। हुन त हिजो राजा महाराजाको पालादेखिको होइन, हिजोको त्यो बेलादेखिको आएको नेपाली खाना तर हिडनै भएर बसेको रहेछ। कतिपय खानेकुराहरू हामी आफैलाई थाहा छैन। अझै जाने हो भने पूर्वमा पश्चिममा जाने हो भनेदेखि अब ती घिन्टी काटुङ हामीले नाम सुनेको मात्र हो, देखेको छैन, खाएको पनि छैन।
थाहा छैन।
अब त्यो जुन थकाली खानाहरू अब यहाँनिर ल्याएर अलिक चाहिँ ट्विस्ट भएको छ, थकाली खाना भनेर ठ्याक्कै नक्कली थकाली खाना बेचिएको छ। नेपाली खाना भन्ने हुन्छ, थकाली नभनौँ भन्छु। थकालीको विशेषता छ, त्यो विशेषताको खाना बेच्यो भनेदेखि त्यो विदेशीले पनि ए यो सही रहेछ भनेर उसले खान सक्छ। र अब हामीले खाने चिल्लो पिरो अमिलो हरेक छन्, तिनीहरूलाई चाहिँ मिलाउन सक्यो भनेदेखि विदेशीलाई पनि रमाइलो हुन्छ, राम्रो हुन्छ।
हजुर।
अब अहिले नेपालमा आएर विदेशीहरू दाल भात तरकारी होइन, दाल भात 24 आवर दाल भात पावर भनेर चाहिँ यो अब भन्नेको अब टिकटकतिर पनि देखिन्छ होइन।
भन्छन्।
विदेशीहरूलाई अब अहिले धेरै होटल रेस्टुरेन्टले चाहिँ नेपाली खानै बेचिरहेको छ।
बेचिरहेको छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी चिया गफमा कुराकानी गरिरहेका छौँ नेपाली खानालाई के कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ, सेफहरूको भविष्य के कस्तो रहेको छ नेपालमा, अन्तर्राष्ट्रिय स्तरमा लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम चिया गफमा। जस्तै यहाँले टुरिस्टहरूले चाहिँ अहिले होटल रेस्टुरेन्टहरूमा चाहिँ नेपाली खानाहरू नै बढी रुचाइएको छ, दाल भात तरकारी होइन, अचारको कुरा गर्नुभयो नि, त्यसमा पनि नेपाली ढिँडो कतिको रुचाइन्छ र दाल भात बाहेक अन्य कुन कुन कस्तो खालको चाहिँ खानेकुराहरू उहाँहरूले रुचाउनुहुन्छ?
हजुर, अब ढिँडो चाहिँ त्यति हामीले खुवाउन सकेनौँ विदेशीहरूलाई, पकाउनु पनि झन्झटिलो।
हजुर हजुर
अब भात त टक्क सिटी लगाइदियो, कुकरमा पाक्यो, अथवा पानी उमाल्यो, चामल राख्यो, पकायो, सिद्धियो। अब ढिँडो चाहिँ पानी उमालेर त्यो जुन कोही ठाउँमा चाहिँ हुँडाल्ने भन्दो रहेछ, कोही ठाउँमा मस्काउने भन्दो रहेछ, त्यो ठाउँअनुसारको फरक फरक छ।
हजुर, मस्काउने हुन्छ। हजुर,
मस्काउनै गाह्रो, तर सिम्पल तरिका छ पानी उमाल्ने। मलाई चाहिँ अलिकता यो नलेज चाहिँ मेरो साथी सेफ नारायण थपाले अहिले केमन आइल्यान्डमा हुनुहुन्छ, उहाँ र हामी बनाउँदाखेरि यसरी गर्ने नि त सेफ भनेर हामीले बनाउँदाखेरि आफैले सिकेको हो त्यो बनाउनलाई।
ढिँडो बनाउनलाई सजिलो तरिका के रहेछ भनिदिनुहोस् त।
अब बनाउन त मैले सानैदेखि बनाउँथेँ। अब घरमा त्यो चुलो लगायो, चुलोमा अब त्यो ढुङ्ग्री हुन्थ्यो, ढुङ्ग्रीको आड लगाएर मजाले पसिना आउने गरी मस्काइन्थ्यो। अहिले त पाँचजना 10जनालाई म ढिँडो पानी उम्लेको 5 मिनटभित्र पकाइदिन्छु।
कसरी त्यो आइडिया?
एकदम सिम्पल तरिका, विक्स भन्ने त्यो जुन घोल्नी छ, पानी उम्लेपछि पिठो थोरै राख्दै घोल्दै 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 जाने, जब फतफत फतफत हुन्छ फत्किन्छ, फत्किने बेलामा अनि पिठो सर्र राखेर मजाले घोलिदिने, थोरै घिउ मनपर्नेलाई थोरै घिउ राख्ने, अलिकता नुन राख्ने, नुनले त्यो पछाडि त्यो फत्किसकेपछि थोरै घिउ र नुन अलिकता राखिदिने, अनि त्यसलाई हुँडालिसकेपछि अनि त्यो निकालेर त्यो जुन विक्स छ त्यसलाई हटाउने र अनि मजाले काठको पुन्यौले धेरै होइन 3 चोटि 4 चोटि सर्र मस्कायो भनेदेखि त्यो ढिँडो मजाले पाक्छ।
अगाडि नै कि पछाडि त्यो चाहिँ? पाक्छ।
कसरी पाक्छ भने पिठो त पानीमा गइसकेपछि पिठो उम्लेको पानीमा त पिठो पाक्छ नै, त्यही भएर चाँडो पाक्छ।
पाक्छ,
त्यसले पेट दुख्यो भने म जिम्मेवारी।
जिम्मेवारी। हजुर, साह्रै राम्रो कुरा गर्नुभयो।
हजुर,
सँगसँगै अब हामीले कतिपय अवस्थामा चाहिँ आज ल बाहिर खाना खान जाउँ न त, रेस्टुरेन्ट जाउँ, आज थकाली खाना खान जाउँ, आज कुनै होटलमा गएर खाना खाउँ भन्ने खालको अहिले यो चलन पनि बढ्दो अवस्थामा रहेको छ। यो हामीले खाने घरमा खाने खाना र बाहिर खाने खानामा चाहिँ कतिको भिन्नता पाउन सकिन्छ, कतिको हाइजिन मेन्टेन गरेको हुन्छ?
घरको आमा होटलको सेफ, सेफ आमा पनि हो।
सेफ।
त्यसैले सेफले यति हाइजेनिक बनाउनु पर्यो, बरु घरमा हाम्रो आमाले त्यति हाइजेनिक मेन्टेन गर्न नसकेको होस्, त्यति हाइजेनिक मेन्टेन गर्नुपर्छ। र हामीले प्रयोग गर्ने तेलहरू जुन घरमा हामीले प्रयोग गर्छौँ त्यही तेल हो, जुन खाद्यले तोकेको नियमअनुसार बसेर खाद्य तथा गुण नियन्त्रणको जुन सिद्धान्त छ त्यसका सूचकहरू प्रयोग गरेर गरिएको हुन्छ रेस्टुरेन्टमा। अब कतिपय चाहिँ हामीले भन्छौँ बजारबाट सस्तो, हाम्रो मालिकले बजारबाट सस्तो मेटेरियलहरू इन्ग्रिडियन्ट्सहरू उठाएर ल्यायो भनेदेखि अब मैले चाहिँ हाइजेनिक हेल्दी फुड चाहिँ बेच्छु भनेर सक्छु त? सक्दिनँ। त्यही भएर बजारबाट मैले अनुरोध गर्दछु हाम्रो रेस्टुरेन्ट होटलका मालिकहरू जसले चाहिँ सामान ल्याउनुहुन्छ, तपाईँले बजारमाबाट पनि राम्रो सामान ल्याइदिनुहोस्, हाम्रा सेफहरूले पनि त्यति नै क्वालिटी त्यति नै गुणस्तरको खाना चाहिँ बनाएर खुवाउन सक्नुहुन्छ। र हाम्रो, म कस्टमर भन्दिनँ, गेस्ट, कस्टमर भने किन्न आउने हो।
अह अह।
मैले धेरै होटल रेस्टुरेन्टमा कस्टमरै आएन, अब धेरै ओनरहरूले कस्टमरै छैन भनेर सुन्छु। यो कस्टमर भन्ने शब्द चाहिँ प्लिज प्रयोग नगरिदिनुहोस्।
अह अह।
गेस्ट हो, पाहुना हो, एकचोटि होइन बारम्बार आउने, दिन रातै आउने, घरको खाना छोडेर श्रीमान श्रीमती सबै ल्याउने, परिवार ल्याउने बनाउनुपर्छ हामीले।
पाहुना।
त्यति चाहिँ हुनुपर्छ। त्यो खाना खाएर गइसकेपछि डाइजेस्ट हुने, बिरामी नहुने, म चाहिँ आनन्दले ढुक्क छु त्यो होटल रेस्टुरेन्टमा गएर खाएको खानाले भन्ने चाहिँ बनाउनुपर्छ।
बनाउनुपर्छ। सँगसँगै अब यहाँले रेस्टुरेन्टमा र घरमा पकाउने खानाको कुरा तुलना गर्दै गर्दाखेरि कतिपयलाई चाहिँ घरकै खाना मिठो लाग्ने, बाहिरको खाना चाहिँ अलिकति टेस्टमा फरक आएको कारणले गर्दाखेरि पनि घरकै दाल भात तरकारी मिठो हुन्छ भन्ने खालको हामीले सुनिरहेका हुन्छौँ हाम्रो साथी सर्कलमा पनि, पक्कै पनि तपाईँले पनि सुन्नुभएको होला।
हो।
त्यो सेफले बनाए जस्तै खाना, अर्थात् भनौँ तपाईँले बनाउने रैथाने खानाकै कुरा गरौँ, त्यसको कुनै रेमेडिजहरू बताइदिनु न, जुन चाहिँ हामीले बाहिर रेस्टुरेन्ट होटेलमा गएर खाने खानालाई चाहिँ घरमै बनाएर खान सकियोस्।
अब जस्तै मोमो बनाएर खानुहुन्छ, चाउमिन बनाएर खानुहुन्छ, अथवा कुनै करीहरू बनाएर खानुहुन्छ। अब विशेष गरी करीमा चाहिँ हामीले ग्रेभी बनाउँछौँ, त्यो ग्रेभीले गर्दाखेरि खाना मन नपरेको हो जस्तो मलाई लाग्छ।
हजुर।
अब घरमा त हामी सिम्पल थोरै प्याज हाल्यौँ, त्यो प्याजलाई भुट्यौँ, अनि मासुहरू राख्छौँ, भुट्छौँ, अनि मसलाहरू राख्छौँ, छोपछाप गर्छौँ, अब त्यसलाई त्यति खाए नि भयो, त्यसलाई झोलाएर खाए नि भयो।
खाए नि भयो। हजुर।
तर होटलमा चाहिँ के हुन्छ भने त्यो मासुलाई हामीले छुट्टै त्यसलाई म्यारिनेट गरेर, त्यो म्यारिनेट गरिसकेपछि त्यसलाई हामीले स्यालो फ्याटमा त्यसलाई सेक्छौँ अनि ग्रेभी बनाउँछौँ। जुन ग्रेभी चाहिँ अब इन्डियन स्टाइलको ग्रेभी बनाउने भने त्यसमा काजु, त्यसपछि काजुलाई चाहिँ हामीले उमाल्छौँ। अब कुन ग्रेभी बनाउने, रेड बनाउने कि येल्लो बनाउने कि व्हाइट बनाउने, त्यही अनुसार ओनियनहरू डिप फ्राइड गर्ने कि त्यसलाई चाहिँ बोइल गर्ने कि गर्छौँ र त्यसलाई सेलाएर पेस्ट बनाउँछौँ। त्यो पेस्ट राखेर हामीले बनाएको हुनाले हामीलाई कहिल्यै नखाने मान्छेलाई चाहिँ त्यो अलिक अमन जस्तो, अलिकता चाहिँ त्यो कता कता नमिलेको जस्तो ग्रेभी बाक्लो हुन्छ, त्यही भएर चाहिँ अलिकता त्यस्तो लागेको हो। अब त अहिले धेरै रेसिपी छ, मैले यता टाइम पास चाहिँ त्यो रेसिपीबाट गर्नुभन्दा जिस्ट कुरोहरू गर्दा राम्रो होला।
हजुर हजुर हजुर, सेयर गरौँला। हजुर हजुर हजुर।
यसरी चाहिँ बनाएर पनि खान सक्यो। अब जस्तै मोमोमा भने 12 थरी मसला युज गर्नै परेन। अब salt pepper tasting powder, MSG, monosodium glutamate.
अह अह
अब मान्छेले भन्नुहुन्छ कतिपय ठाउँमा मोनोसोडियमले चाहिँ जुन टेस्टिङ पाउडरले घुँडा ख्याउने, टाउको दुख्ने, यो मुटुहरू कलेजो चाहिँ के अरे मुटु दुखाउने धेरै समस्या, त्यो खाएर चाहिँ भएको भएदेखि चाइनिज, भियतनामीहरू, जापानिजहरू त पहिल्यै सबै मरिसक्थ्यो होला।
अह अह। त्यसो भए एउटा तपाईँले कस्तो गजबको कुरा उठाउनु भयो, यो टेस्टिङ पाउडरको कुरा भन्नुभयो नि, यो त्यसले असर गर्छ भन्ने छैन?
हजुर। यो अब चिनी पनि धेरै खाएपछि त त्यो तितो हुन्छ भन्ने हामीले उखानै सुने हो।
अह अह
यो पनि यसका राख्ने लिमिटेसनहरू छ, जसले चाहिँ मुखको यो जिब्रोको स्वाद जुन हाम्रा चाहिँ आउने र्याल ग्रन्थीलाई चाहिँ त्यसले जुन अलिकति उत्साह बनाइदिने हो नि त, त्यसो भएको हुनाले धेरै अब नेपालमा अहिले दालमा नि हाल्न थाले, तरकारीमा नि हाल्न सक्ने, अब हुँदा हुँदा अचारमा पनि नहालिकन मिठो हुँदैन।
अह अह। स्वादलाई अह।
यो भ्रम चाहिँ होइन।
होइन।
हामीले गोलभेडामा पाउने जुन तत्त्व छ, हामीले क्यारोट गाजरमा पाउने जुन तत्त्व छ, यो त साइन्टिफिक कुराहरू हो। यो साइन्टिफिक कुरा त मैले धेरै उठाउनु मिल्दैन। यो साइन्टिफिक कुराहरू जति छन् त्यही गोलभेडामा पाउने स्वाद चाहिँ त्यसमा भएको मिठास चाहिँ हामीले टेस्टिङ पाउडरमा पाउने हो।
पाउने हो।
अह।
अब यसका क्वालिटीहरू चाहिँ छन्।
उहुँ, उहुँ।
अब क्वालिटी पनि यो गुणस्तर, म गुणस्तर नापतौल गर्ने मान्छे होइन, यसको गुणस्तरै युज गऱ्यो भनेदेखि राम्रो हुन्छ। अब कतिपयमा नुनहरू मिसाइदिएर अब यसलाई अब बजारमा बिक्री गरे हुन्छ, नुन धेरै भएपछि के हुन्छ, अब खानामा नुन नुन हुँदाखेरि प्रेसर बढाइदिने काम चाहिँ त्यसले गर्छ।
उहुँ, उहुँ। अह, अह। हजुर। अब सँगसँगै यहाँले एउटा सेफ भएर पनि काम गरिसक्नु भएको छ, सँगसँगै प्रशिक्षक भएर पनि काम गरिसक्नु भएको छ। यति हुँदै गर्दाखेरि एक प्रशिक्षक र एक सेफको भूमिकामा चाहिँ कतिको फरक पाउन सकिन्छ?
अब सेफ र प्रशिक्षक, कतिपय ठाउँमा सेफले प्रशिक्षण गर्न सक्दैन, प्रशिक्षण गर्ने मान्छेले सेफ गर्न सक्दैन।
उहुँ, उहुँ। सेफ अह, अह।
फेरि यो कुरा कन्ट्रोभर्सी होला होइन, माफ गर्नु होला मैले यो भनेकोमा। सबै सेफले सिकाउनै सक्छन्, सबै सिकाउने मान्छेले सेफै गर्छ भन्ने नि सकिँदैन।
उहुँ, उहुँ। भन्ने छैन। अह।
म अब रेस्टुरेन्टमा गएर म खट्न सक्दिनँ भएको कुरो, किन रेस्टुरेन्टमा धेरै समय अब उभिनुपर्छ, धेरै समय काम गर्नुपर्छ, त्यहाँ गेस्टको चाहिँ त्यहाँनिर चाहिँ केओटी बेओटी यति धेरै चाहिँ केओटीहरू आएर लागेको हुन्छ।
उहुँ, उहुँ। हजुर। उहुँ, उहुँ। उहुँ।
म अब त्यो प्रेसर खप्न सक्दिनँ, किन म त्यो लेभलबाट आइसकेँ।
अह, अह।
अब मलाई के प्रेसर हुन्छ, मेरो ट्रेनीहरू मैले सिकाएको बाटो, मैले इन्डियन खानामा टेस्टिङ पाउडर हालिदिएँ भनेदेखि अब मेरो ट्रेनीहरूले टेस्टिङ पाउडरै हाल्छ।
हालिदिन्छ। अह।
यस्तो छ कि कुनै ठाउँमा चिकन नभएर आलुको चिकन भनेर सिकाउनु भएको रहेछ, उसले चाहिँ यही हो भनेर अर्को ठाउँमा त्यही आलुलाई चाहिँ यो चिकन मान्ने भनेर भनेको रहेछ, उसले चाहिँ त्यही आलुलाई चिकन भनिदियो।
अह। अह। उहुँ, उहुँ।
यस्ता घटनाहरू हुन्छन्।
हुन्छन्।
त्यही भएर हामीले सिकाउँदाखेरि चाहिँ यति धेरै सिन्सियर हुनुपर्छ कि इन्डियन खानामा इन्डियनै स्पाइसीहरू, चाइनिज खानामा चाइनिजै स्पाइसीहरू, कन्टिनेन्टल फुडहरूमा कन्टिनेन्टलै स्पाइसीहरू राखेर हामीले सिकाउनुपर्छ।
अह। उहुँ।
त्यसमा बाई मिस्टेकली अलिकता त्यो खुस्यो भने त्यो विद्यार्थी, त्यो हाम्रो प्रशिक्षार्थी त्यस्तै भएर जान्छ।
हजुर। जस्तै हामीले यहाँले कुरा उठाउनुभयो, सिक्नेले कसरी सिकाएको छ र गर्नेले कसरी गर्छ भन्ने कुरा पनि रहन्छ भन्नुभयो नि।
हो।
अहिलेको अवस्थामा आएर के छ त भनेदेखि हामीले घरमा बनाउने खानाहरूकै कुरा गरौँ। खाना बनाउँदै गर्दाखेरि चाहिँ कतिको स्वस्थ खाना चाहिँ खाइरहेका छौँ, कसरी चाहिँ बनाइरहेका छौँ? अहिले त युट्युबदेखि लिएर गुगल हेरेर पनि बनाउन थालिन्छ, बनाइन्छ। जस्तै नबनाउने मान्छेले मलाई आउँदैन, केही पनि आइडिया छैन भन्नेले पनि बनाउनुहुन्छ उहाँहरूले। यस्तो अवस्थामा चाहिँ हामीले घरमा खाइरहेका खानाहरू कतिको हामीले मिलाएर खाइरहेका छौँ, कतिको स्वस्थ खाना खाइरहेका छौँ, बाहिर खाने खाना कस्तो खाइरहेका छौँ हामीले?
अब हामीले हेर्दाखेरि अस्वस्थै धेरै खाइरहेछौँ, घरमा होस् बाहिर होस्।
हजुर। अह।
हामीले खाने खानामा हामीले भनौँ न आम नेपालीले खाना अगाडि सुप कसले खान्छौँ? सुप हामीले खाने चलनै छैन।
छैन।
जुन सुत्केरी हुँदा पहिला सुत्केरीलाई सुप खुवाइन्छ।
हजुर।
अब हामीले सम्झिनु पर्यो, हामी सबै सुत्केरी हो भनेर सम्झिनु पर्यो।
उहुँ, उहुँ।
खाना खाँदाखेरि घाँटीलाई त यो मुलायम बनाउनु पर्यो नि, नरम बनाउने सुपले गर्छ।
उहुँ।
जुन अड्किन्छ खाँदाखेरि अब पानी खानु भन्नुहुन्छ, पहिल्यै सुप अथवा तातो पानी, तातो झोल खाएर खाएको भएदेखि भोक पनि जगाउँथ्यो।
उहुँ।
अनि सलाद खाने, खानामा सलाद खाने हाम्रो बानी नै छैन, नत्र भने मेरो पेट यत्रो, यो भुँडी किन ठुलो हुन्थ्यो र, होइन?
छैन।
खानामा सलादलाई अलि धेरै खानु पर्यो। अब खाना खाने भने मुख्य खाना चाहिँ हामीले कम खानु पर्यो।
उहुँ,
अब फेरि खानाको सिस्टमहरू छन्। अब चाइनातिर जाँदा बेलुका 5-6 बजे पछाडि उनीहरू खानै खाँदैनन्।
उहुँ,
अब हामी चाहिँ बेलुका फेरि मासु धेरै खान्छौँ।
उहुँ,
हामी बेलुका खाना खाने भनेपछि अब हामी बिहानै काममा हिँडिरहेको हुन्छ, अब बेलुका सबै परिवार जुट्ने त बेलुका हो, अनि बेलुका मासु भन्छौँ।
उहुँ,
हामी नेपालीहरूको चाहिँ अधिकांशको चलन सबै परिवारमा, मलाई जहाँसम्म लाग्छ धेरै परिवारमा, मैले सबैलाई त भनिनँ, धेरै परिवारमा चाहिँ बेलुका मासु खाने चलन छ।
उहुँ,
अनि बेलुका मासु खानु भनेको अब त्यो प्रोटिनदेखि लिएर कार्बोहाइड्रेटदेखि लिएर सबै खाएर हामी सुताउने हो नि त।
उहुँ।
ल मजाले सुत्नुहोस् भनिन्छ, सुताइन्छ, अनि फ्याट बढाउने, त्यसपछि हरेक त्यसका चाहिँ नतिजा हाम्रो जस्तो हुन्छ।
त्यसको नतिजा यस्तै हुन्छ। हजुर। हजुर, अब नेपालका रैथाने खाद्य वस्तुहरूलाई चाहिँ 10 वर्षमा यहाँले कुन स्थानमा पुगेको, अर्थात् तपाईँको योगदान चाहिँ पुर्याउने अवस्थामा रहन्छ?
अब म एक्लैले त सक्दिनँ, अभियसली नै टिममा लाग्नुपर्छ।
अह, अह, अह।
अब हामीलाई गभर्मेन्टले नै सपोर्ट गर्नुपर्छ।
उहुँ, उहुँ।
मेरो जुन टिम, सेफ टिमहरू हामी छौँ, मेरा अब नयाँ आउने यङ सेफहरू, मेरा भाइ बहिनीहरूको सेफहरू छन्, हामी सबै मिल्यो भनेदेखि अबको 10 वर्षमा हरेक रेस्टुरेन्टमा नेपाली खाना भनेर आउँछ। अहिले नेपाली नाम त हामीले सुन्यौँ नि, दाउरा चुलो, दाउरा, ढिकी, जाँतो, अनि त्यसपछि अब रैथाने, रैथाने खाना पाउने भनेर धेरै अहिले नेपाली नामहरू जोड्नु भएको छ नि।
उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ।
अब कोहीले टिमुर, कोहीले चाहिँ जिम्बू, अब कुनैको नाम जोड्यो होला, यहाँनिर जोडियो होला, सबैले अहिले नेपाली बेसको त नाम राख्नुभयो नि।
उहुँ, उहुँ।
अब त्यहाँ जाँदाखेरि जस्तै जिम्बू भने जिम्बू हालेको खानेकुरा चाहिँ कुन कुन खानेकुरा पाउने हामीले?
उहुँ, उहुँ, उहुँ।
अब दाउरा चुलो भनेको छ, दाउरामै पकाएको चाहिँ खानेकुरा खान पाउने कि नपाउने हामीले?
हजुर, तिनी कुरामा पनि ध्यान दिनु पर्यो।
हो,
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै यो सुपरनोभा तालिम केन्द्र स्थापना गर्नुपर्ने अर्थात् तपाईँले गर्नुको मुख्य उद्देश्यहरू के छन्, एकदम छोटकरीमा भनिदिनुहोस् न।
एकदम भन्नुपर्दाखेरि काभ्रे जिल्लामा कुनै पनि होटलमा तालिम प्राप्त मान्छेहरू थिएनन् त्यो बेलामा, आजभन्दा 18 वर्ष, 17-18 वर्ष अगाडि।
थिएन।
अनि त्यसपछि अब तालिम दिनुपर्छ, पहिला होटलमा काम गर्ने साथीहरूलाई दिनुपर्छ, त्यसपछि अब बाहिरी मान्छेलाई तालिम दिनुपर्छ भनेर मैले 4जनाबाट सुरु गरेको। त्यो 4जना चाहिँ अहिले बाहिरै हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, राम्रै पैसा कमाउनु भएको छ। सेफ अहिले सुपिया बुढाथोकी भन्ने मैले एकजना मात्र नाम लिएँ, अहिले अस्ट्रेलियामा छन् बहिनी, उनले अहिले राम्रै 6-7 लाख रुपियाँ कमाइरहेछन् महिनामा। र यो अहिले काभ्रे जिल्लामा मैले चाहिँ विशेष गरी काभ्रे जिल्लालाई नै फोकस गरेँ। त्यो बेलामा कुनै पनि ठाउँमा अब गेस्ट धेरै आयो वेटरै नपाउने, गेस्ट धेरै आयो हेल्परै नपाउने, अनि सानोतिनो होटल रेस्टुरेन्ट खोल्यो हेल्परै नहुने। त्यो भएको हुनाले मैले किचन हेल्परको लागि, वेटरको लागि, हाउसकिपिङको लागि र बारिस्ता सबैभन्दा धेरै अहिले पछिल्लो चरण फेसन होइन, फेसनको रूपमा पनि बारिस्तालाई लिइन्छ र बारिस्ता यो तालिमहरू चाहिँ धेरै गराइयो र सिटिभिटीबाट सर्टिफाई गराउनेदेखि लिएर धेरै काम गरिएको छ र नेपाली खाना पनि मैले त्यहाँनिर सिकाउँछु।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेपाली खानालाई प्रवर्धन गर्नको लागि के कस्ता उद्देश्यहरू राख्नु भएको छ, सँगसँगै अबको 10 वर्षमा नेपाली खाना इन्टरनेसनल लेभलमा पुग्न सक्छ कि सक्दैन लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।